कालो कोट लगाएर मान्छेहरूलाई पैसा ठग्ने हेर्नुभयो होला, तर सेतो कोट लगाएर मानिसहरूलाई ठग्ने खबर हजुरहरूले सायदै सुन्नुभयो होला। स्वास्थ्य उपचार सकेसम्म फ्रीमा पाउने सर्भिस होइन र? फ्रीमा पाउने सेवा होइन र? एउटा बिरामीले राम्रो उपचार नपाएर अहिले ज्यान गुमाउने सक्ने अवस्था छ अहिले नेपालमा हाम्रो देश। प्राइभेट हस्पिटलहरूको लाखौँको बिल नतिरेर आजकल हामीले देश विदेशबाट मानिसहरूले सुसाइड गरेको न्युजहरू पनि हामीहरूले सुनिरहन्छ। आखिर किन यो स्वास्थ्य उपचार एउटा बिजनेस बन्यो र यो हस्पिटल सेक्टरमा रहेका डाक्टरहरू, एजेन्टहरू, यसलाई हामी माफियाहरू पनि भन्न सक्छौँ, यो माफियाहरूले कसरी हामीलाई डाइभर्ट गर्दै लुटतन्त्र मचाएका छ, हामीहरूलाई लुटिरहेछ। Let's look into depth.
Death भइसकेपछि पनि औषधि लिन पठाएको भन्ने यो साँचो हो?
यो साँचो रहेछ। त्यसलाई हस्पिटल भन्न लायक छैन एउटा। गाउँको हेल्पपोस्ट पनि यतिको हुँदैन।
दुकानों की सस्ती दवा प्राइभेट अस्पतालों में महंगी। दवा की कंपनी और क्वालिटी के नाम पर मची है लूट। मरीजों को शिकार बना रहे हैं प्राइभेट अस्पताल।
Resourcing available to our public hospitals has significantly dropped off.
यी डाक्टरहरूले हामीलाई कसरी लुट्दैछ थाहा छ हजुरहरूलाई? यिनीहरूलाई प्याथोलोजी ल्याबबाट पैसा चाहियो, एम्बुलेन्सबाट पैसा चाहियो, फार्माबाट पैसा चाहियो, फार्मेसीबाट, केमिस्टबाट पैसा चाहियो, हरेक चिजबाट यिनीहरूलाई कमिसन चाहिएको हुन्छ। एउटा टेस्ट गर्नु छ कुनै पनि हस्पिटलमा भन्यो, त्यो डक्टरहरूले एउटा प्राइभेट ल्याबलाई रेफर गर्छ, किनभने उनीहरूको कन्ट्याक्ट त्यहाँसँग हुन्छ। अनि त्यो ल्याबमा गएर हजुरहरूले रिपोर्ट लिनुहुन्छ, चेकअप गराउनुहुन्छ, त्यसको बापत डक्टरलाई कमिसन पाउँछ, त्यहाँबाट यिनीहरू कमिसन पाउँछ। आफ्नो हस्पिटलमा त्यो सुविधा भए पनि यिनीहरूले कमिसन खानको लागि भनिदिन्छ हाम्रो हस्पिटलमा किट छैन। यो चाहिँ प्राइभेट हस्पिटलको पनि छ, केसमा छ अहिले। अनि आजकल त सरकारी हस्पिटलमा पनि लुटतन्त्रहरू मचिरहेको छ। अनि रेफर गर्छ त्यो ल्याबमा, ल्याबमा हजुरहरूले महँगोमा त्यो रिपोर्ट चाहिँ त्यो लिनुपर्ने हुन्छ, चेकअप महँगोमा गराउनुपर्छ, अनि त्यहाँबाट यिनीहरूलाई कमिसन आउँछ। कुनै पनि हस्पिटलमा या कुनै पनि फार्मेसीमा कुनै पेसेन्टहरू आउँदैन भने यिनीहरूले एम्बुलेन्ससँग कनेक्ट कोलाबोरेसन गरेको हुन्छ, अनि एम्बुलेन्सले त्यो पेसेन्टलाई त्यही हस्पिटलमा लग्छ जुनसँग उनीहरूको कोलाबोरेसन हुन्छ। त्यसको बापत एम्बुलेन्सवालालाई पनि पैसा पाउँछ अनि डक्टरलाई पनि पेसेन्ट पाउँछ, त्यहाँबाट यिनीहरू लुटिरहेको छन्। यस्तो केसमा कति पेसेन्टहरूलाई बाटोमै, कति पेसेन्टहरूको मृत्यु, ज्यान चाहिँ बाटोमै गुमाउनु पर्ने आवश्यकता हुन्छ र कहिलेकाहीँ यिनीहरूले फेक डाक्टरसँग कोलाबोरेसन गर्छन् अनि राम्रो उपचार नपाएर बिरामीको मृत्यु हुन जान्छन्। सो यस्ता दलालहरू, यस्ता माफियाहरू आज हाम्रो यो हस्पिटल सेक्टरमा आइसकेका छन्। म त यहाँ कुनै प्राइभेट हस्पिटलको नाम लिन चाहेन। एउटा मेडिसिन जुन 10 रुपियाँमा आज हामी किन्न सक्छौँ, मेडिसिनले यिनीहरूले जुन कम्पनीको मेडिसिन रेफर गरेछ त्यही खानुपर्छन् र त्यो 10 रुपियाँको मेडिसिन आज मार्केटमा गएर 100 रुपियाँमा पनि किन्न हामीलाई बाध्यता पर्छ। यसरी नै हाम्रो जुन 10,000को उपचार हुने थियो त्यसको बिल हाम्रो लाखौँमा जान्छ। सो यस्ता घोटालाहरू आजकल प्राइभेट हस्पिटलहरू। जनताहरू, दर्शकहरू जागरुक हुनुहोस्। यस्ता माफियाहरूबाट आजकल तपाईँहरूलाई जागरुक हुनै पर्छ, किनभने कमिसनको चक्करमा एउटा साधारण परिवार, एउटा मिडल क्लासमा जन्मेको मान्छेको बिरामी हुँदाखेरि ज्यान गुमाउनु पुग्छ हामीलाई। यी कमिसनकै चक्करमा हामीलाई आजभोलि ज्यान गुमाउनु पर्ने हुन्छ। यस्ता दलालहरू आज हाम्रो यो हस्पिटल सेक्टरमा छ, यस्ता माफियाहरू छ। दुःख लाग्छ यस्ता कुरा भन्दाखेरि साथीहरू, तर के भन्नु, के गर्नु, जुन रियालिटी हो त्यो त भन्नै पर्यो नि। आखिर हामीले आफ्नो जिन्दगीभरमा कमाएको जति पनि धन सम्पत्ति हुन्छ, जति पनि दौलत छ, जति पनि पैसा छ, एउटा साधारण उपचारको लागि हामीले हस्पिटलमा दाउमा लाउनु पर्ने हुन्छ। तैपनि पेसेन्टको ज्यान बच्छ कि बच्दैन थाहा हुँदैन। आजकल त हामीले भगवान भन्दाखेरि डाक्टरलाई नै भन्दा हुन्छ, किनभने मानिसको ज्यान लिनु र बचाउने यिनीहरूकै हातमा छ आजभोलि। यिनीहरूले चाहियो भने मान्छेको ज्यान बचाउन पनि सक्छ, चाहियो भने यिनीहरूले ज्यान मार्न पनि सक्छ। सो यस्ता घोटालाहरू, यस्ता माफियाहरू यो हस्पिटल सेक्टरमा आइसकेको छ। आजभोलि फेक डक्टरको पनि प्रोडक्सन एकदम बढिसकेको छ यो मेडिकल इन्डस्ट्रीमा। हामीलाई इन्ट्रान्स दिनै पर्दैन। यहाँ के भन्छ, हामीले यो रिसर्चको दौरान के कुरा थाहा पायो भने, जब इन्ट्रान्सको लागि कोटाहरू निकालिन्छ भने त्यस्तो बेला त्यहाँ भएका दलालहरूले के भन्छ, तपाईँले इन्ट्रान्स दिनै पर्दैन, तपाईँले इक्जाम पास गर्नै पर्दैन, तपाईँसँग पैसा छ भने पैसा दिनुहोस्, नाम मजाले निस्किन्छ। यहाँ यस्ता फेक डक्टरहरू आजकल यो मार्केटमा आइसकेको छ, यस्ता दलालहरू आइसकेको छ। प्राइभेट हस्पिटलका आजकल बिजनेस मोडल तपाईँहरूले जानेर एकदम छक पर्नुहुन्छ। यस्ता खतरनाक बिजनेस मोडल बनाएछ नि यिनीहरूलाई। डाक्टरहरूलाई ट्रेनिङ दिइन्छन्, आज दिनभरमा तिमीले कति एडमिट गर्यो पेसेन्टलाई, कति दिनसम्म रोकेर राख्यो पेसेन्टलाई, कति बिल बनायो तिमीले, यो मेडिसिनको बिल कति बनायो, यस्ता ट्रेनिङहरू दिन्छ यिनीहरूलाई। पेसेन्ट सुरुमा आयो भने उसलाई डराइदेऊ, अलि धम्काइदेऊ, मतलब डराइदेऊ कि डरेपछि के भन्छन् त्यो इलाज गराउँछन् नै पक्का। अनि यस्तो केसमा यिनीहरूले यस्तै गर्छ, यिनीहरूले ट्रेनिङ मिल्छ, कुनै पनि पेसेन्ट आयो भने सुरुमा डराइदिने, यस्तो गर्दैन भने तपाईँको ज्यान जान सक्छ, यस्तो गरियो भने ठिक छ, यस्तो गरेन भने फेरि पछि अप्ठ्यारो पर्न सक्छ।
देखो भाई, इनका केस बिगड़ता जा रहा है, हेमरेज है। I think neurosurgeon को बुलाना पड़ेगा।
आप भगवान को बुला लीजिए, बस उनको ठीक कर दीजिए।
Are you sure?
Sure.
उनकी फीस 2 लाख रुपए है।
कोई बात नहीं, मैं अरेंज कर दूंगा।
नर्स, डॉक्टर वर्मा को फोन लगाओ। ठीक है, चलो।
यस्ता ट्रेनिङहरू यिनीहरूलाई मिल्छ। यिनीहरू एउटा पुरै खतरनाक बिजनेस मोडल छ यिनीहरूको। जसले जति एडमिट गरायो, जति दिनसम्म बढी दिनसम्म रोकेर राख्यो भने यिनीहरूलाई कमिसन मिल्छ त्यो बापत, यिनीहरूलाई प्रमोसन मिल्छ त्यो बापत। सो यसरी यिनीहरूको बिजनेस मोडल आजकल चल्छ। जसरी भए पेसेन्टलाई हस्पिटलमा राख्नु छ, बेडको चार्ज बढाउनु छ, जति दिनसम्म रोकेर राख्यो हस्पिटलको खर्च बढ्छ अनि उनीहरूको एउटा इन्कमको स्रोत बढ्छ। यस्ता ट्रेनिङहरू यिनीहरूलाई दिइन्छ अनि त्यहीमा यिनीहरू काम गर्छ। यस्ता माफियाहरू आजकल हाम्रो प्राइभेट हस्पिटलमा छ। र प्राइभेट हस्पिटलको कुरा मात्र नगर्नु, आजकल यी माफियाहरू बिस्तारै सर्दै सर्दै सरकारी हस्पिटलमा पनि जान थालेको छ। एउटा साधारण रुघाखोकी लागेको मान्छेहरूलाई यिनीहरूले डराएर हस्पिटलमा भर्ना गराएर लाखौँको बिल बनाएर यिनीहरूलाई पठाइदिन्छ। 5-6 दिन राख्छन्, लाखौँको बिल बनाएर यिनीहरूलाई पठाइदिन्छ। एउटा पेट दुखेको मान्छेलाई यिनीहरूले झुटफुटको वा सानोतिनो अपरेसन गरेर लाखौँको बिल बनाएर प्राइभेट हस्पिटलबाट आजकल के गरिरहेछ, पेसेन्टहरूलाई पठाइरहेछ। किनभने यिनीहरूको इन्कमको माध्यम त्यही हो। जुन एउटा साधारण रुघाखोकी लागेको मान्छेको उपचार रु 10 मा सम्भव थियो, एउटा डिकोल्ड खाए, एउटा साइनक्स खाए, 10 रुपियाँमा सम्भव थियो त्यो इलाज। यिनीहरूले डराएर हस्पिटलमा भर्ना गराएर अनि लाखौँको बिल बनाएर पठाउँछन्। जुन एउटा पेट दुखेको बिरामीको इलाज 10 रुपियाँमा एउटा पेन किलरले सम्भव थियो, उनीहरूलाई सानो तिनो झुट बोलेर तिम्रो एपेन्डिक्स खराब छ, तिम्रो पेटभित्रको जुन सुतहरू छन्, जुन नसाहरू छ त्यो बिग्रिसकेको छन्, त्यसलाई इलाज गर्नु पर्यो भनेर सानोतिनो अपरेसन चिरफार गरेर टाका हानिदिन्छ अनि भन्छ लाखौँको बिल त्यसपछि जेनेरेट गरिदिन्छ। यस्ता माफियाहरू यो हस्पिटल सेक्टरमा छ, यो मेडिकल सेक्टरमा छ। साथीहरू सतर्क हुनु, बढी होइन, आजभन्दा 10 वर्ष अगाडिको कुरा हामी गर्छौँ। आजभन्दा 10 वर्ष अगाडि कुनै पनि प्रेग्नेन्ट महिलाहरू छ भने उसको नर्मल डेलिभरी सम्भव थियो, मजाले नर्मल डेलिभरी हुन्थ्यो। कुनै कुनै केस थियो त्यसमा अपरेसन गरेर हामीलाई डेलिभरी गर्नुपर्ने हुन्थ्यो। तर आजभोलि हामीले के यस्ता प्राइभेट हस्पिटलले यस्तो मोडेल बनाइसकेको छ, बिजनेस ट्रेनिङ दिइसकेको छ डक्टरहरूलाई कि कुनै पनि प्रेग्नेन्ट महिला यदि हस्पिटलमा आयो भने उनीहरूलाई डराऊ, नर्मल डेलिभरी सम्भव छैन, अपरेसन गर, किनभने अपरेसन गरेपछि त उनीहरूले लाखौँ पैसा त्यहाँबाट कमाउन सक्यो, लुट्न सक्यो। सो यस्ता धन्दाहरू बनाइसकेका छन् जुन नर्मल डेलिभरी सम्भव थियो त्यसलाई पनि डराएर यिनीहरूले एउटा अपरेसन गरेर अनि मतलब नर्मल डेलिभरी धेरै रिस्की हुन्छ, मान्छेको ज्यान जान सक्छ, यस्तो झुटसुटको कुरा बोलेर यिनीहरूले डराउँछ अनि हामी डर्छौँ। त्यसपछि हामीले के गर्छौँ, अपरेसन गरेरै हामी डेलिभरी गर्न जान्छौँ त। सो यस्ता दलालहरू यी हस्पिटल सेक्टरमा आइसकेको छ, त्यही भएर सतर्क हुनु। डाक्टर एउटा भगवानको रूप छ अनि भगवानको रूप भएर यस्ता काम गर्दाखेरि एकदम नराम्रो हुन्छ। सो एउटा उखान पनि छ, हजुरले जसलाई जति दिनुहुन्छ त्यति त्यसको डबल भएर तपाईँले लौट्नेछ एक दिन, तपाईँनिर आउनेछ त्यो कुरा। सो यो कुरा दिमागमा राख्नु होला डाक्टर साहब। एक दिन हजुरले यस्तो आज ठगिराख्नु भएछ, यस्ता बिजनेस बनाइसक्यो हस्पिटल सेक्टरलाई, यो स्वास्थ्य सेवालाई एउटा बिजनेस बनाइसकेको छ। ठिक छ, पैसा कमाउनुहोस्, पैसा कमाउनु पाप छैन, तर लुट्नु त होइन नि। त्यो एउटा मान्छेको धर्मसँग, मान्छेसँग, मान्छेको विश्वाससँग त नखेल्नु न, पक्षघात नगर्नु न। सो यो कुरा भन्दाखेरि आज मलाई एकदम सेमफुल लागिरहेछ, एकदम शर्मनाक लागिरहेछ, किनभने 3 करोड भएको जनसङ्ख्याको यो देशमा आज हस्पिटलको कुरा गर्नुहुन्छ भने ठुला ठुला हस्पिटलहरू जम्मा 125 वटा छ र यो 125 वटा हस्पिटलमा पनि हाम्रो चाहिँ अर्बन एरियामा, सिटी एरियामा सबभन्दा बढी हस्पिटलहरू छ। यदि रुरल एरियामा कसैलाई समस्या पर्यो भने मान्छेहरू उतै बाटोमा गुमाउन सक्ने अवस्था भइसकेको छ, ठुला ठुला उपचारहरू गर्न सक्दैन त्यहाँ, यस्तो अवस्थाहरू रहिसकेको छ। सो हामी 2021 को डाटा अनुसार हेर्छौँ भने नेपालमा जम्मा 125 वटा हस्पिटलहरू छन्, जसमध्ये 125 वटा हस्पिटल, 198 वटा प्राइमरी हेल्थ केयर सेन्टरहरू छन्, 3808 हेल्थ पोस्टहरू छन्, 374 अर्बन हेल्थ सेन्टरहरू छन्, 99 कम्युनिटी हेल्थ युनिटहरू, 59वटा चाहिँ अदर हेल्थ फेसिलिटीहरू छ। त्यसमा अब यो टोटल गरेपछि 4863 आउँछ। अनि प्राइभेट हस्पिटल सेक्टरको कुरा गरेपछि लगभग 2100 जति छन्। सो यी सबै जोडिसकेपछि 6000देखि 7000को मोटामोटीमा हाम्रो सबै हस्पिटल सेक्टरहरू आउँछ। सो बडो दुःखको साथ भन्नु परिरहेछ, 3 करोड भएको यो जनसङ्ख्या भएको यो हाम्रो नेपाल यो देशमा 3 करोड जनसङ्ख्या छ टोटल, जसमध्ये जम्मा 125वटा हस्पिटल मात्र छन्। अनि 125 हस्पिटलहरू पनि त्यो अर्बन एरियामा मात्र छन्, रुरल एरियामा छँदै छैन। रुरल एरियामा मिनिमम हस्पिटलहरू कहीँ कहीँ छन्, त्यो पनि त्यसको डिस्टेन्स एकदम टाढा छ। कुनै बिरामीलाई यदि केही समस्या पर्यो भने उनीहरूलाई अपरेसन गराउनुको लागि अर्बन एरियामा, सिटी एरियामा आउनुपर्छ। अनि यस्ता आउँदा आउँदा बाटोमै एम्बुलेन्समै मान्छेहरूले ज्यान गुमाएको हामीहरू न्युज दिन प्रतिदिन सुनिराखेकै छौँ। सो सरकारलाई म एउटा के कुरा भन्न चाहन्छु, नेपाली गभर्मेन्टलाई, हस्पिटल हरेक यो नेपालमा 77वटा डिस्ट्रिक्ट छ, त्यसमा हरेक डिस्ट्रिक्टमा कम्तीमा दुई तिनवटा ठुलो ठुलो हस्पिटल बनाएर राख्नु पर्यो। किनभने मान्छेहरूलाई यत्रो टाढाको सफर गरेर काठमाडौँ आउनुपर्छ, यो अर्बन एरियामा आउनुपर्छ इलाजको लागि। सो यो फेसिलिटी यदि हामीले उनीहरूलाई आफ्नै स्थानीय तहमा हामीले व्यवस्था गराइदियो भने, स्थानीय जिल्लाहरूमा हामीले गराइदियो भने यो एउटा राम्रो कुरा हुन सक्छ नि, एउटा मान्छेहरूले ज्यान गुमाउनु पर्दैन। सो यो कुरामा सरकारलाई केन्द्रित गर्नु पर्यो, यसमा हाम्रो एजेन्डाहरू बनाउनु पर्यो, बजेट निकासा गरेर हामीले के गर्नु पर्यो, हस्पिटल बनाउनु पर्यो। अब एउटा कुरा यहाँ के आउँछ, सरकारले बजेट निकासा गरिसके पनि करप्सनका कारणले गर्दा यी पोलिटिकहरूले खाइदिन्छ, पोलिटिसियनहरूले, अनि बनाउँदैन। सो यसमा कडाइ पनि गर्नु पर्यो। करप्सन पनि हाम्रो देशमा धेरै छ। करप्सनमा हामीले कुनै दिन कुरा गर्छौँ एउटा पार्टिकुलर भिडियो बनाएर। अहिले हामी मेडिकल सेक्टरको कुरा गर्दैछौँ अनि मेडिकल सेक्टरमा आउँछ। नेपालको मेडिकल काउन्सिलको 2021को डेटा अनुसार हामी हेर्छौँ भने टोटल रजिस्टर्ड डक्टरको कुरा गर्छौँ भने हामीले, जसमध्ये MBBS, BDS, MD, MS, MDS गरी जम्मा हाम्रो अलमोस्ट मोटामोटी 40,000 डक्टर मात्र रजिस्टर छ यो नेपालभरिमा। बाँकी सब डक्टरहरू तल लेभलको छ या छ भन्यो भने फेक डक्टरहरू छ। सो यस्ता कन्डिसन छ हाम्रो यो नेपालको। सो यो एनएमसीको रिपोर्टले भन्छ, एनएमसी मतलब नेपाल मेडिकल काउन्सिलको रिपोर्टले भन्छ यो कुराहरू। करोड जनसङ्ख्या भएको देशमा रजिस्टर्ड डक्टरको सङ्ख्या मात्र 40,000 छन्, त्यो पनि ठुलो ठुलो डक्टरहरूको सङ्ख्या मात्र 40,000 छ। बाँकी सानोतिनो फार्मेसीको डक्टरहरू, ल्याबको डक्टरहरू, हेल्थ एचए पढेको डक्टरहरू, सिएमए गरेको डक्टरहरू, यस्ता झोलाछाप डक्टरहरू छ मार्केटमा। अब यिनीहरूले ठुलो ठुलो रोगको उपचार गर्न सक्दैन, असम्भव छ। अनि तैपनि यिनीहरूले के गरिरहेको हुन्छन्, मेडिसिन दिएर आफ्नो बिल बनाइरहेको हुन्छन्, आफ्नो कमाइ सुरु गरिरहेको हुन्छ त्यहाँबाट। सो यस्ता सिचुएसन छ हाम्रो आज यो नेपालको यो मेडिकल सेक्टरको। धेरै दुःख लाग्छ यस्ता कुरा। जाँदा जाँदा यही भन्न चाहन्छु म, डाक्टर साहेब पैसा कमाउनुहोस् तर अरूलाई लुट्नु काम नगर्नुहोस्। मान्छेको धर्म निभाउनुहोस्, सेवाको इन्टेन्सनले मात्र काम गर्नुहोस्, पैसा कमाउने इन्टेन्सनले मात्र काम नगर्नुहोस्, यही भन्न चाहन्छु म। आज तपाईँ एउटा फेक डाक्टर बनेर कुनै साधारण परिवारको मानिसहरूको इलाज गरिराख्नु भएछ, एउटा बिरामीलाई इलाज गरिराख्नु भएछ, अनि त्यसको कारणले उसको ज्यान गयो। त्यही कुरा आफ्नो माथि राखेर एकचोटि हेर्नुहोस् न। यदि तपाईँको सन्तानको, यदि तपाईँको फ्यामिलीमा कसैलाई प्रब्लम पर्यो, अनि त्यो प्रब्लम परिसकेपछि हजुरले हस्पिटलमा जानुभयो, त्यहाँ पनि if in case त्यहाँ फेक डाक्टर नै छ भने, डाक्टर इनकेपेबल छ, पढे लेखेको डिग्री लिएको छैन, त्यतिकै पैसाले डिग्री किनेर आजकल व्यापार जुन गरिरहेछ, त्यस्तो डाक्टर पर्यो भने हजुरहरूको सन्तान, हजुरहरूको जुन बिरामी छन्, त्यसको ज्यान पनि त जान सक्छ नि। एकचोटि आफूलाई त्यो ठाउँमा राखेर सोच्नु न कस्तो हुन्छ। सो त्यही भएर एउटा कुरा याद राख्नु, जुन कुरा तपाईँले आज यो संसारलाई दिइराख्नु भएछ, त्यो कुरा दुई गुणा भएर तपाईँनिर लौट्ने नै छ, एक दिन रिटर्न आउने नै छ। यो कुरा याद राख्नु होला। र आज म जाँदा जाँदा गभर्मेन्टलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यो मेडिकल सेक्टर भनेको मान्छेको स्वास्थ्यको लागि चाहिँ यो व्यापार नगरिदिनु होला, नगराउनु होला। यसमा एकदम टाइट गर्नुहोस्, आफ्नो नीति नियम पोलिसी एकदम हार्ड बनाउनुहोस्, जसको कारणले गर्दा यी यस्ता माफियाहरू, यस्ता दलालहरूको अन्त्य होस् अनि हाम्रो स्वास्थ्य चाहिँ एउटा व्यापार नबनोस् भन्न चाहन्छु। हस् त, धन्यवाद। Thank you.